रवि लामिछानेलाई सहकारी ठग भनेर प्रमाणित गर्न सर्वोच्च अदालतलाई यस्तो सकस, दोस्रो पटक पनि थप कागजात झिकाउन आदेश। रवि लामिछाने गैर नागरिक ठहर, उनको मन्त्री सांसद सबै पद गयो।
फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त मलाई
पहिलो पटक गृहमन्त्री हुँदा रवि लामिछानेलाई गृहमन्त्री पदबाट बर्खास्त गरेको सर्वोच्च अदालतले दोस्रो पटक पनि उनलाई गृहमन्त्रीबाट बर्खास्त गर्नको लागि पर्याप्त आधार र प्रमाण प्राप्त गर्न अझै सकेको छैन। त्यसैले अदालतले फेरि थप कागजात मगाएर उनलाई ठग प्रमाणित गर्ने प्रयत्न गर्ने भएको छ।
यो राजनीतिक लडाईँ जसले छेड्यो उसलाई त्यत्रो तपाईँहरूको चिन्ता हुन्थ्यो भने रवि लामिछानेलाई खेद्नलाई लेख्नु पर्थ्यो र उसले पहिल्यैदेखि लेख्नु पर्थ्यो नि त। त्यत्रो ठुलो मिडिया फिर्ता गराइन्थ्यो होला नि त।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी बचतकर्ताको रकम अपचलन गरेको, तर महान्यायाधिवक्ता दिनमणि पोखरेलले गृहमन्त्री लामिछानेलाई सहकारी ठगमा कहीँ पनि कुनै उजुरी र अनुसन्धान नभएको भन्दै पत्र दिएको विरुद्धमा अनुपम भट्टराई सहितले सर्वोच्चमा पुगेर निवेदन दिएका थिए। महान्यायाधिवक्ताले राजनीतिक स्वार्थका आधारमा रविलाई क्लिनचिट दिने निर्णय गरेको र सो निर्णयले पीडितको न्याय पाउने हकलाई बन्देज गरेको भनेर दाबीका साथ दिएको निवेदनमा सर्वोच्च अदालतले यसअघि जेठ 20 गते कारण देखाउ आदेश जारी गरेको थियो। त्यसको साथसाथै अग्राधिकार दिएर त्यस विषयमा जेठ 28 गते थप पैरवी गर्नको लागि जिल्ला प्रहरी कार्यालय काशीसँग लामिछानेका विरुद्ध जिल्ला प्रहरी कार्यालय काशीमा दर्ता भएर विचाराधीन रहेको जाहेरी मगाएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले भने सो उजुरी नै नक्कली भएको दावी पेश गरेको थियो। सर्वोच्चको आदेश बमोजिम जिल्ला प्रहरी कार्यालय कास्कीले आदेशमा उल्लेखित दर्ता नम्बर आधिकारिक नभएको भनेर स्पष्ट पार्दै पत्र पठाएको बुझिएको छ। न्यायाधीश मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले अहिले रूपन्देहीको सुदर्शन सहकारीको रकम हिनामिना सम्बन्धी जिल्ला अदालतमा विचाराधीन मुद्दाको मिसिल झिकाउने आदेश दिँदै सो रिटलाई अग्राधिकार दिई असार 4 गते पेशी चढाउने आदेश दिएको छ। यसअघि बुटवलको सुप्रिम सहकारीको मुद्दा अदालतमा बुझाइसकिएको र उक्त अभियोग पत्रमा लामिछानेले ऋण लिएको उल्लेख भएको भए पनि उक्त अभियोग पत्रमा लामिछानेलाई प्रतिवादी पनि बनाइएको छैन। रवि लामिछानेले आफूले ऋण लिएको नभएर अरू कसैले उनको नाम त्यसमा हालिदिएको भनेर दावी गर्दै आएका छन्। त्यस्तै पोखराको सुदर्शन सहकारी पीडितले पनि लामिछाने सहित 18 जना विरुद्ध पूरक जाहेरी दिएका थिए, तर सो पूरक जाहेरी प्रहरीले दर्ता भने नगरेको बताइएको छ।
जुन हिलो म माथि छ्यापिएको छ बेकारमा, बेकसुर हुँदा हुँदै पनि म मुखले बोलेर त्यसको जवाब दिएर सक्दिनँ होला। कतिलाई त लाग्यो होला यसले ठग्यो होला भन्ने अझै पनि लाग्यो होला। मैले लाखचोटि कराए पनि ऊ मान्नेवाला छैन, किनकि कोही विपक्षी छ, कसैलाई राजनीतिक लाभ लिनु छ, कसैलाई मसँग बदला लिनु छ, के के लिनु छ होला। मलाई केही लिनु छैन, मलाई तपाईँहरूसँग मात्र लेनदेन छ। मेरा तर्फबाट कुनै पनि किसिमको गलत क्रियाकलाप, कुनै पनि किसिमको गलत प्रवृत्तिलाई काहीँ कतै सघाउने वा सघाउने नियत राखेको छैन, राख्ने छैन र राख्दिनँ। यो कुरा यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु।
अहिले जेठ 28 को सर्वोच्च अदालतको आदेशको पूर्णपाठ यस्तो रहेको छ। सर्वोच्च अदालत संयुक्त इजलास, माननीय न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा, माननीय न्यायाधीश श्री तिलप्रसाद श्रेष्ठ। आदेश विषय उत्प्रेषण। अधिवक्ता अनुपम भट्टराई निवेदक विरुद्ध महान्यायाधिवक्ताको कार्यालय रामशाहपथ काठमाडौँ समेत प्रत्यार्थी। निवेदकको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री सुरेन्द्र भण्डारी र विद्वान अधिवक्ता श्री रमण कुमार कर्ण, निवेदक स्वयं अधिवक्ता श्री अनुपम भट्टराई तथा प्रत्यार्थीको तर्फबाट उपस्थित विद्वान नायब महान्यायाधिवक्ता श्री टेकबहादुर घिमिरे र विद्वान सहन्यायाधिवक्ता श्री सूर्यराज दाहाल एवं सामेल हुन आएका रवि लामिछानेको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता डाक्टर श्री नारायण घिमिरे र विद्वान अधिवक्ता श्री सुभाष आचार्यले गर्नुभएको बहस सुनियो। यसमा कृष्णप्रसाद खरेल समेतको जाहेरीले वादी नेपाल सरकार, प्रतिवादी जितेन्द्र बाबु राई, जीबी राई समेत भएको सहकारी ठगीको मुद्दाको मिसिल रूपन्देही जिल्ला अदालतबाट झिकाई पूर्व आदेश अनुसार अग्राधिकार दिई मिति 2081-3-4 को पेशी तोकी नियमअनुसार पेश गर्नु। इतिसम्म 2081 साल जेठ 28 गते रोज 2 शुभम। त्यस्तै यसअघि सर्वोच्च अदालतले जेठ 20 गते दिएको आदेशको पूर्ण पाठ पनि प्रस्तुत छ। सर्वोच्च अदालतको एक न्यायाधीशको इजलास, मान्य न्यायाधीश श्री तिलप्रसाद श्रेष्ठ। आदेश विषय उत्प्रेषण परमादेश। अधिवक्ता अनुपम भट्टराई समेत निवेदक विरुद्ध महान्यायाधिवक्ताको कार्यालय काठमाडौँ समेत विपक्षी।
प्रस्तुत निवेदन सहितका मिसिल संलग्न कागजहरू अध्ययन गरी निवेदकका तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री रमण कुमार कर्ण, श्री सन्तोष भण्डारी र श्री अनुपम भट्टराई तथा निवेदक स्वयं अतुल विष्टले गर्नुभएको बहस समेत सुनियो। यसमा के कस्तो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, माग बमोजिमको आदेश जारी हुनु नपर्ने भए सोको मनासिब आधार र कारण तथा भए सबुत प्रमाण सहित म्याद सूचना पाएको मितिले बाटाको म्याद बाहेक 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालयको हकमा आफै तथा अन्य विपक्षीको हकमा महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी आदेश र रिट निवेदनको प्रतिलिपि साथै राखी विपक्षीहरूका नाममा म्याद सूचना पठाई सोको बोधार्थ महान्यायाधिवक्ताको कार्यालयलाई दिई म्यादभित्र लिखित जवाब परे वा अवधि नागेपछि नियमअनुसार पेश गर्नु। साथै अन्तरिम आदेश समेत जारी गरी पाउन माग गरेतर्फ विचार गर्दा यसमा महान्यायाधिवक्ताको कार्यालयबाट जारी भएको चलानी नम्बर 3275 मिति 2081-1-24 को पत्र र सो सम्बन्धी कारबाही समेत कार्यान्वयन नगर्नु नगराउनु भनी विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गरी पाउन एवं उपप्रधान तथा गृहमन्त्रीले धारण गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रिया प्रभावित हुन सक्ने हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको नाममा अन्तरिम प्रकृतिको उपयुक्त आदेश जारी गरी पाउन दाबी लिएको देखिन्छ। प्रस्तुत निवेदन साथ पेश हुन आएको कृष्णप्रसाद जैसी समेतले जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरेको ठगी सम्बन्धी कसुरको जाहेरी दरखास्त मिति 2080-10-22 मा कसुर गर्ने व्यक्तिको नाम थर ठेगानामा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बस्ने लालचन्द्र लामिछानेको छोरा रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक सुदर्शन सहकारीमा खाता भएको भन्ने उल्लेख भएको तर विवादमा ल्याइएको महान्यायाधिवक्ताको कार्यालयको चलानी नम्बर 3275 को पत्र मिति 2081-1-24 मा लेख्दा निज रवि लामिछाने उप काशीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनाको विषयलाई लिएर कुनै उजुरी जाहेरी परेको नदेखिएको भन्ने बेहोरा उल्लेख भएको देखिन्छ। प्रस्तुत रिट निवेदनमा उठाइएको विषय र रिट निवेदकका तर्फबाट संलग्न गरिएको जाहेरी दरखास्तको सन्दर्भमा महान्यायाधिवक्ताको कार्यालयबाट मिति 2081-1-24 मा लेखिएको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको मिति 2080-10-22 को जाहेरी बेहोराको थप परीक्षण गरी दुवै पक्षलाई छलफलमा राखेर मात्र अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने निष्कर्षमा पुग्न मनासिब हुने देखिएको र प्रस्तुत विषय चाँडो टुङ्गो लाग्नुपर्ने प्रकृतिको देखिँदा प्रस्तुत विषयको सुनवाईलाई अग्राधिकार दिई मिति 2081-2-28 गतेका लागि अन्तरिम आदेश छलफल हुने मिति तोकी सोही मितिमा महान्यायाधिवक्ताको कार्यालयबाट लेखिएको चलानी नम्बर 3275 मिति 2081-1-24 को पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरिएको भनिएको ठगी सम्बन्धी कसुरको दर्ता नम्बर 080 मिति 2080-10-22 मा दर्ता भएको जाहेरी दरखास्तको प्रमाणित प्रतिलिपि सहित उपस्थित हुन सो बेहोराको सूचना विपक्षीहरूलाई दिई नियमअनुसार पेश गर्नु। तिलप्रसाद श्रेष्ठ न्यायाधीश, इति सम्वत 2081 साल जेठ 20 गते रोजेक शुभम भनेर आदेश जारी गरिएको थियो। त्यसपछि जेठ 28 गते अहिले भएको आदेशमा पनि अन्तरिम आदेश भने सर्वोच्च अदालतले जारी गरेको छैन, तर मुद्दा भने अझै पनि टुङ्गिएको छैन र अब रूपन्देहीको सुदर्शन सहकारीको रकम हिनामिना सम्बन्धी जिल्ला अदालतमा विचाराधीन मुद्दाको मिसिल अनुसार नै सर्वोच्चले निर्णय गर्ने देखिएको छ।
मलाई एउटै मात्र डर छ कि यो मुद्दामा राजनीतिक लडाईँ गरेर कतै बचतकर्ताहरूमाथिको अन्यायको श्रृङ्खलालाई बढाउने काम त भएको छैन। यदि सरकारले ध्यान दियो भने सञ्चालकहरूको सम्पूर्ण सम्पत्ति जफत गर्न सक्छ, उनीहरूलाई ल्याउन सक्छ, हिजो पनि ल्याउन सक्थ्यो। र उनीहरूको सम्पत्ति कति छ, उनीहरूको दायित्व कति छ, सम्पत्ति र दायित्वको हिसाब गरेर रोका राखेर सरकारले चाह्यो भने सबै बचतकर्ताको पैसा ब्याजसहित फिर्ता गर्न सक्छ। सरकारले सक्दैन भने, सरकारले सक्दैन, सरकारमा भएका माननीय अर्थमन्त्रीज्यूसँग त्यो ताकत, त्यो मुटु, त्यो ल्याकत, त्यो अध्ययन, त्यो क्षमता, त्यो प्लानिङ, त्यो टिम छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सरकारलाई दिने गरी एउटा प्रतिवेदन केही हप्तामा बुझाउँदैछ।
रवि लामिछानेको यो दोस्रो गृहमन्त्री काल हो। यसअघिको गृहमन्त्री कालमा सर्वोच्च अदालतले नागरिकता कसुरमा उनलाई पदबाट बर्खास्त गरेको थियो र अहिले पनि उनी विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन रहेको बेलामा फेरि प्रश्न उठ्छ के सर्वोच्च अदालतले फेरि पनि रवि लामिछानेलाई गृहमन्त्री पदबाट बर्खास्त गर्न सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।